पनि जति डुले पनि पानाको एक्का झैँ हुने भो जिन्दगी। जति काम गरे पनि जति डुले पनि पानाको एक्का झैँ हुने भो जिन्दगी। यता आयो उस्तै उता गयो त्यस्तै, जति गरे पनि जस्ताको त्यस्तै, जति मेहनत गरे पनि निधारमा हुने भो पसिना नै पसिना, हुने भो पसिना नै पसिना। आयो पानको एक्का ल है, आयो पानको एक्का, आयो पानको एक्का ल है, आयो पानको एक्का। विश्वास गरे विश्वास गर्न गाह्रो छ, माया दियो धोका दिन्छ भन्ने डर छ। विश्वास गरे विश्वास गर्न गाह्रो छ, माया दियो धोका दिन्छ भन्ने डर छ। राम्रो काम गर्न खोज्यो राजनीति नै राजनीति, जता गए पनि केही गर्न खोजे। पानको एक्का ल है पानको एक्का, पानको एक्का ल है पानको एक्का।
पानको एक्का। एक्का।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो। तिमी भर्खर आउँदै हो कि के हो सोनिया?
म भर्खर आउँदै हो। अनि म यो गाउँमा नहुँदा के के भयो नि?
के के भयो, के के भयो, त्यसको त कुरै नगरौँ। साँच्ची तिमीलाई एउटा कुरा सोधौँ? भुटिया मकै।
के कुरा हो सोध न।
तिम्रो डनसँग लभ परेको छ अरे हो?
कसले भन्यो मेरो डनसँग लभ पर्यो भनेर? मेरो डनसँग लभ परेको भए म त्यो राजलाई कुरेर बस्थेँ त।
अस्ति मैले पुलमा कुरो गरेर आएको देखाएको थियो, डनले राजलाई सोनियाको जीवनबाट टाढा जाऊ भनेर।
ए भनेपछि तपाईँले नचाहिने कुरा सुनेको रहेछ। पख मैले जानेछु त्यो डनलाई।
सोनिया, अब तिमीले त्यो डनलाई के गर्छौ? भुटिया मकै।
जे गरे नि मैले गर्छु। झिङ्गेडन, ओ झिङ्गेडन।
ओहो, सोनिया पो आएको रहेछ त। मलाई I love you भन्न आएको त होइन? यदि I love you भन्न आएको रहेछ भने म नि I love you to भनिदिने हो।
ओ हेलो, किन डोलाएको?
टोलाएको होइन, सोचेको। के तिमी मलाई I love you भन्न आएको हो?
भन्छ तँलाई I love you. म मामा घर जाँदा राजलाई थर्काएको रे हो।
थर्काएको होइन, सम्झाएको हो, सोनिया र मेरो बिचमा किन आएको भनेर।
ओहो, मैले तँलाई कहिले मन पराएको थियो र सोनिया र मेरो बिचमा नआइजो भन्नलाई?
मन नपराएको भए अस्ति पुलमा भेट्दा किन हाँसेर बोलेको त?
किन तँसँग बोल्दाखेरि म रोएर बोल्नुपर्ने हो?
मैले त्यस्तो भन्न खोजेको होइन, मैले भन्न खोजेको अस्ति पुलमा भेटेर बोलेकोदेखि मन पराउन थालेको।
तैँले मात्रै मन पराएर हुन्छ, मैले मन पराउनु परेन। मैले मन पराउनु भनेको राजलाई हो, बुझिस्? अबदेखि त्यहाँ राजलाई थर्काउने होइन।
हाउडे, तँ यत्रो दिन कहाँ गएको नि?
कहाँ जानु नि, यसो मामा घरतिर घुम्न गएको नि, बत्ती बालेर।
फोन पनि लाग्दैन त, मैले कति फोन गरेँ।
मामा, ओ मामा, यता। किन बोलाएको? मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
यहाँ आउन एकछिन।
आउँदिनँ म।
आऊ भनेपछि खुरुको आउन, एउटा कुरा गर्नु छ क्या, बत्ती बालेर।
के कुरा हो, अलिक छिटो भन, मलाई हतार छ। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
त्यही डेटिङ जान त हतार भयो होला नि मामालाई।
तिमीले फेरि एउटा राम्री केटी पटाएको छ अरे, हो मामा?
होइन, तिमीहरूलाई मेरो बारेमा कसरी थाहा हुन्छ?
गाउँमा बसेर हामीलाई गाउँको बारेमा थाहा हुँदैन त, होइन त हाउडे?
त्यही त भनेको। तर मामा तिमीले केटी चाहिँ कसरी पटाउँछ क्या, मलाई पनि यसो आइडिया देऊ न, बत्ती बालेर।
आइडिया दिनै पर्दैन नि हाउडे भान्जा, ज्याकको घरमा ज्याकको साली आएको छ, गएर पट्याए भइहाल्यो नि। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
ज्याको साली म पठाउँछु,
यी ज्याको साली म पठाउँछु, म पठाउँछु, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो।
म पठाउँछु, म पठाउँछु।
होइन यो के हो, यो ट्र्याक्टरले बलात्कार भयो, बलात्कार भयो भन्छ।
त्यही त भनेको, अहिले हामी जाउँ, ज्याको सालीलाई पछि पठाउँला, अहिले बरु ट्र्याक्टरलाई सोधौँ बलात्कार कहाँ भएको हो भनेर। जाउँ न जाउँ।
हो जाउँ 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 जाउँ।
अनि तपाईँ मिट्टुको घरमा चाहिँ कहिले आउनुभएको नि दामी तरिकाले?
अस्तिको हप्ता आएको।
तँलाई म नभएको बेलामा यो कुन चाहिँ न्याउरीले के होला? हँ? तँलाई
सोचेको त्यो हुँदै होइन।
को मिठुको आमा?
हाम्रै गाउँको मिठुको आमा चिन्दैनन् भुटिया मकै।
अनि अघि भन्नु पर्दैन त, म तिमीलाई कुट्ने नै थिइनँ, बेकारमा कुटाइ खायो।
अनि तिमीले भन्न दिए पो भन्नु त, आउने बित्तिकै गोरु छुट्याए जसरी छुटीको कसरी भन्नु नि भुटिया मकै दामी तरिकाले।
अनि यत्रो दिन चाहिँ कहाँ थियौ नि?
म सहरमा थिएँ दिजु।
ए बुढो यता आउनु। अनि अघि भन्नु पर्दैन ऊ मिठुको आमा भनेर, बेकारमा कुटाइ खायो।
दामी तरिकाले तिमीले मलाई कहिले सोधेको थियो र मैले भन्नलाई भुटिया मकै।
ल ल यहाँ बस्नु, माया लाग्छ आफ्नो बुढो हो।
भइहाल्यो नि त, तपाईँहरूले चिनिहाल्नुभयो।
भनेपछि तिमी यही गाउँमा बस्ने? नरिस भई बहिनी, अघि चिनिन, बेकारमा तिमीलाई के के भने मैले।
म किन रिसाउनु दिदी, हजुरहरूको ठाउँमा म भएको भए म पनि त्यही गर्थेँ।
तिमीहरूको केटीहरूको काम भनेकै शङ्का गर्ने हो। तिमीलाई एउटा कुरा थाहा छ नि, शङ्खाले लङ्का जलाउँछ भनेर दामी तरिकाले भुटिया मकै।
ल भइगयो के भइगयो, अब मैले माइतीबाट तपाईँलाई यसो कोसेली ल्याइदिएको छु। अब नानीलाई पनि मैले के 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 भनिहालेँ। जाउँ भित्रैतिर चिया खाउँला। ब्याग बोक्नु तपाईँ,
चिया मात्रै खाने, चिया पकाउनुलाई यहाँ ग्यास त यहाँ छ, ग्यास लिएर आउँछ गर।
लिएर आउला। ग्यास सकेको पनि 2 महिना भइसक्यो होला, हिँड जा।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो।
होइन, यो भेनाजुलाई के भएछ? बलात्कार भयो बलात्कार भयो भन्दै भाग्नु भएको छ। घरमा गएर दिदीलाई सुनाउँछु।
आज कुरा लाएर कसलाई झगडा पार्ने हो? हो प्रेम, यहाँ आउन, कुरो छ।
किन बोलाएको?
एउटा कुरो छ क्या, कुरो मिलाएर
के कुरो? त्यहाँबाट भन्।
यहाँ आउन। अनि प्रेम, तेरो तरिका के हो? अस्ति त खुब फुर्ती लगाइरहेको थिइस् नि मसँग। हाउडे मामा घरबाट आए पछाडि दासा झाडे दिन्छु भनिरहेको थिइस् त, अहिले त मिलेर हिँडिरहेको छस् त के हो?
मैले त्यस्तो भनेकै छैन, यो कुरोटोले सबै झुरकुटो बोले हो।
बोल्छ मैले झुट, तैँले जे बोले मैले त्यही बोले त हो नि।
ए भनेपछि तैँले मेरो दाँत झार्ने, अब तेरो दाँत झार्छु म।
बल्ल मेरो नाम अनुसारको काम भयो, यहाँ बस्न ठिक छैन, भाग केटा भाग, कुरो मिलाएर।
ओ प्रेम र हाउडे, तिमीहरू साथी साथी भएर किन झगडा गरेर बसेको?
यसलाई होइन, म अस्ति 1-2 हप्ता मामा घर गएको थियो, यसले त्यो हाउडे मामा घरबाट आओस् तेरो दाँत साथ झारिदिन्छु भनेर भनेको रहेछ, त्यही भएर झगडा गरेको।
हेर न सोनिया, मैले त्यस्तो भनेकै छैन। कुरोटोको कुरा सुनेर मसँग त्यत्तिकै झगडा गर्छ यो हाउडे।
तिमी चाहिँ के भएको हाउडे? प्रेमले भनेको हो कि होइन? अरूको कुरा सुनेर त्यत्तिकै झगडा गरेर हुन्छ? प्रेमसँग माफी माग त खुरुक्क।
अब म कसैको कुरा सुनेर झगडा गर्दैन, मलाई माफ गरिदियो प्रेम।
लु त मैले माफ गरिदियो। बरु जाउँ, त्यो ट्याकट्याकै भेटेर बरु बलात्कार कहाँ भएको हो भनेर सोधेर आउँ।
तपाईँहरू पनि कहिले पनि अरूको कुरा सुनेर आफ्नो आमा बुबा, दाजुभाइ, साथीभाइ अनि त्यसपछि बुढाबुढीहरूसँग चाहिँ कहिले झगडा नगरिदिनु होला है।
अनि नानी काठमाडौँमा के काम गर्छौ, कस्तो छ? अब माइतीबाट भर्खर आएको, अब गाउँतिर कस्तो छ, अब मिठुको घरतिर चाहिँ के छ भनेको?
काम राम्रै छ दिदी, म पनि बोर लागेर यतातिर घुम्न आएको।
ए
अनि दिदीहरूको चाहिँ कहिले हो नि बिहे भएको, मलाई थाहै छैन।
बे? अब हाम्रो बे भएको भए पो तिमीलाई थाहा हुन्छ त, बे नै भएको छैन।
भनेपछि तपाईँहरू भागेर बिहे गर्नुभएको?
लभ म्यारिज हाम्रो।
दिदी दिदी, हाम्रो भेनाजु त बौलाउनु भयो जस्तो, गाउँ गाउँमा बलात्कार भयो बलात्कार भयो भन्दै हिँड्नु भएको छ।
होइन के भन्छ यसले?
दामी तरिकाले को बोलायो भने कि यो साली नानीले भुटिया मकै दिउँ कि क्या हो?
होइन होइन के भन्छ तेरो भेना बिहानदेखि मसँगै घरमा छ है बुढो।
त्यसो भए बाटोमा त्यो कुदिरहने मान्छे चाहिँ को रहेछ त?
ए जोसुकै होस्, तिमीलाई किन चाहियो? साँच्ची तिमी चाहिँ कहाँ गएर आएको खुरुक्क भन त भुटिया मकै।
गएको चाहिँ होइन भेनाजु, जान चाहिँ लागेको, तर तपाईँ बिच बाटोमा बौला देखेर फर्केर आएको।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो।
दिदी, अघि बाटोमा भेटेको केटा यही हो।
यो त ट्याकट्याकी हो होइन, फेरि कहाँ भएछ बलात्कार?
दामी तरिकाले होइन, यो बलात्कार रोकिने हाम्रो देशमा कुनै सरकार छैन र भुटिया मकै।
होला नि दाइ।
होला मात्रै होइनन्, हाम्रो नेपालमा सरकार छन्, तर के गर्नु बुढो, हामी जस्तालाई हेर्दैनन्। होइन बलात्कार चाहिँ कहाँ भएछ? ट्याकट्याकीलाई भेटेर यसो सोध्ने हो कि बुढो?
जाऊँ।
दिदी म त जान्न, मेरो धेरै घरमा काम छ, म त जान्छु है।
ए ल ल।
तिमीहरू जाऊ होइन, आज मेरो घर छोडेर जाने मुडै छैन कि भुटिया मकै।
अनि नानी तँ जान्छस् जान्नस्?
जाने नि दिदी, यस्तो बेला जान परिहाल्यो नि।
ल त्यो सब्जी, ल त्यसो सब्जी केलाएर बस्नु बुढो। उता सबै उता रहेछ, मिठो बनाउनु त सब्जी।
यो रेणुले कति ढिला गरेको होला, फोन चाहिँ गर्नु पर्यो एकचोटि। फोन पनि लाग्दैन होइन, कहाँ चाहिँ गयो होला? तिमी आयो रेणु?
म आएको कसरी थाहा पाउनु भयो नि हजुर?
तिमीले लाएको सेनले नै थाहा पाउँछु नि म, तर तिमी किन ढिला आएको नि? मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
के गर्नु त, दाइको आँखा छलेर आउनुपर्छ, हजुर जस्तो फ्रिडम होइन।
हुन त हो, तिमीलाई घरबाट निस्किन पनि साह्रै गाह्रो छ। तिमीले मलाई माया त गर्छौ नि?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, हजुरलाई मैले माया नगर्ने भए हजुरलाई भेट्न आउँथेँ र?
त्यसो भए मलाई एक चुम्मा देऊ न त।
हुन्छ।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो,
ओइ भन्न पाइँदैन, दुई घन्टा एक बोतल रक्सी बास झ्याम्का झ्याम झ्याम्का खाने हो हिँड्ने हो मतलब चाहिँ।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो।
होइन यो के भएको आज? बलात्कार भयो बलात्कार भयो भन्दै कुदिरहेको छ त। यसै होस् आधी बोतल के मतलब होइन। तिमी चाहिँ किन कुदे?
भुइँचालो आएको छ त्यसैले कुदेको नि। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
भुइँचालो आएको रे, मलाई त थाहै भएन।
तिमीलाई के थाहा हुन्थ्यो र? बिहानदेखि झ्याप भएर तिमी आफै हल्लिरहेको छौ।
हुन त हो, तिमी चाहिँ भुइँचालो आयो भुइँचालो आयो भनेर कुदिरहेछ, ट्याकट्याके चाहिँ बलात्कार गर्यो बलात्कार गर्यो भनेर कुदिरहेछ। होइन कुरो के हो, कसले कसलाई गर्यो बलात्कार?
मुसालाई बिरालोले बलात्कार गर्यो रे।
नचाहिने कुरो चाहिँ नगर, कहीँ काम नपाएर बिरालोले मुसोलाई बलात्कार गर्छ? आधी बोतल।
थाहा त रहेछ त, मलाई किन सोधिरहेको? त्यो ट्याकट्याकीले बलात्कार गर्यो भनेर थाहा पाउनको लागि त म जान लागेको, तिमी पनि जाने भए हिँड।
तिमी जाँदै गर, म पुलिस लिएर आउँछु है। आधी बोतल।
ए छोरी, छोरी।
हजुर। ठुला ढोकरे कहिले आउनुभयो मुगलानबाट?
भर्खरै आउँदैछु। ए छोरी, साह्रै पानी तिर्खालाई पानी लिए त।
सानो मम्मी एक गिलास पानी लिएर बाहिर आउनुहोस् त। अनि ठुलबुवा धेरै वर्ष हराउनु भयो त।
लाउनुहोस् पानी।
सानो मम्मी उहाँ चाहिँ नि मेरो ठुलबुवा, मेरो बुवाको दाइ। अनि ठुलबुवा उहाँ चाहिँ नि मेरो सानो मम्मी, मेरो मम्मीको बहिनी।
नमस्ते।
जोडले। अनि ए छोरी, गाडेर गएर तिम्रो बुवा खोइ त?
बुवा त मुगलान जानुभएको 1 वर्ष भइसक्यो।
तैँले त मलाई भनेकै थिएन त तेरो बाबा मुगलान जानुभयो भनेर।
हजुरले मलाई कहिले सोध्नु भएको थियो र मैले भन्नलाई? ठुलबुवा तपाईँलाई भोक लाग्यो होला, खाना खान जाउँ भित्र।
मलाई अहिले भोक लागेको छैन, यसो गाउँतिर जानु पर्यो। यो ब्याग चाहिँ राखिदिएर ल छोरी।
ठुलबा गाउँ घुमेर आएर खाना खानुहुन्छ अरे, हामीसँग जाउँ न त।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो।
मिठो कहाँ बलात्कार भएछ, ट्याकट्याक बलात्कार भयो भन्छ, हामी पनि जाउँ न त।
जाउँ न त जाउँ, पहिला म यो झोलाभित्र राखेर आउँछु।
हुन्छ।
अनि
एउटा बिहान बिहानै उठेर कहाँ गएको हो? काम धन्दा केही छैन। आओस् न मात्रै, मैले जानेको छु तँलाई।
मामु के मैले जानेको छ भन्नुभएको तपाईँले?
तेरो बाबालाई भनेको नि छोरी, बिहान उठेदेखि कहाँ जान्छ कहाँ जान्छ। अनि छोरी, मामा घरतिर खबर चाहिँ के छ नि?
सबै ठिक छ मामु, बरु हजुरआमाले तपाईँलाई सोध्दै हुनुहुन्थ्यो
के भनेर सोध्दै हुनुहुन्थ्यो नि तेरो हजुरआमाले?
तेरो मामु चाहिँ किन नआएको भनेर नि। अनि मामु गाउँमा त पुरै बलात्कारको हल्ला पो छ त, कुरा के हो?
यो त अस्तिको कुरा हो नि, तर छोरी तँलाई कसरी थाहा भयो?
मैले भनेको अस्तिको कुरा होइन मामु, ट्याकट्याकेले गाउँभरि हल्ला गरिरहेछ त, बलात्कार गर्यो बलात्कार गर्यो भनेर।
भनेपछि तेरो बाबा पक्कै त्यही हुनुपर्छ। हिँड छोरी जाउँ।
म पुरै थाकेको छ मामु, म जाँदिनँ, हजुर नै जानु, बरु म आराम गर्छु नि है।
नजाने भए ठिकै छ, म गएर आउँछु।
जय नेपाल साहब। हजुर, यो गाउँको हजुरले चिन्तै लिनु पर्दैन। त्यो अस्तिको बलात्कारीहरूलाई मैले एकदम चाँडोभन्दा चाँडो समातेर छाड्छु। तिनीहरू कहाँ बसेछन् मलाई सबै एक एक गरी थाहा भइसक्यो सर। हजुर, हस् साहब, हस् हस्, जय नेपाल साहब।
नमस्कार असै साहब।
नमस्ते नमस्ते। यो असाई देव भएको ठाउँमा कति कामले आयो तिमी?
असै साहब, बिहानदेखि ट्याकट्याकेले बलात्कार गर्यो बलात्कार गर्यो भनेर कुदेको कुदैछ, के हो कुरा तपाईँ गएर बुझिदिनु पर्यो।
ल ठिक छ ठिक छ। त्यो सिपाही केटो खाजा खान गएको छ, एकछिन बसौँ अनि त्यो केटो आएपछि जाउँला।
त्यसरी कहाँ हुन्छ असै साहब, फेरि त्यो अपराधी भएको भने त खतमै भइहाल्छ नि। सिपाही साहब खाजा खाएर आएर चौकीमा ड्युटी गरिहाल्नुहुन्छ, हामी चाहिँ जाउँ।
तिम्रो कुरा नि ठिकै हो, सिपाही केटो ड्युटी गरिहाल्छ चौकीमा, जाउँ न त जाउँ, फेरि अपराधी भाग्न नि सक्छ, जाउँ त।
जाउँ, हामी चाहिँ जाउँ।
तैँले भनेको कुरा झुटो हो नि, तँलाई सिधै लगाएर थुनिदिन्छु नि फेरि।
अरूले झुटो बोले पनि जाँड खाने मान्छेले कहिले झुटो बोल्दैन असै साहब। कुरो बुझ्नुभयो असै साहब?
बिहान पुलिस लिएर आउँछु भनेको मान्छे भर्खर आउँदै
आउँदै थिएँ, आउँदा आउँदै बाटोमा एक दुई प्याक लाउँदा लाउँदै ढिलो भयो, दुई बोतल।
असै देव हो मेरो नाम, तँ जस्तो एक दुई एक दुई भन्नेलाई समाउने हो मेरो काम। अहिले फेरि बलात्कारी भाग्न सक्छ, छिटो हिँड।
त चाहिँ असै साहबलाई लिएर ट्याकट्याकीलाई भेटेर बलात्कार कहाँ भएको रहेछ सोध। मेरो चाहिँ काम छ, म चाहिँ जान्छु। मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
हुन्छ असै साहब, लागौँ हामी।
लागौँ।
बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो, बलात्कार भयो। एकछिन
तर ट्याकट्याके बलात्कार चाहिँ कसको भएको हो?
आजले लु उहाँ मरङ भन्ने ठाउँमा मान्छेले भैँसी बलात्कार गरेर ट्याक्क ट्याक्क।
भैँसी बलात्कार?
पानको एक्का।